Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ म तपाईँहरूलाई यस्तो घाम लागिरहेछ अनि घामसँगै यस्तो बादल लागिरहेको छ अनि त्यो बादललाई देखाउँछु। यस्तो दामी देखेको छ कि बादल चाहिँ यहाँनिर माथि चाहिँ आकाशमा चाहिँ होइन, बिचमा चाहिँ यस्तो खाली छ अनि वरिपरि चाहिँ पुरै बादल लागेको छ। त्यसलाई देखाउँछु तपाईँहरूलाई। गाइस, देख्न सक्नुहुन्छ यहाँबाट यो बिचमा चाहिँ केही छैन होइन, खाली छ। अनि देख्न सक्नुहुन्छ बादल यहाँबाट अनि यस्तो वरिपरि चाहिँ यस्तो दामी लागेको छ कि बादल, यस्तो देख्न सक्नुहुन्छ, बबाल लागेको छ। यो चाहिँ यस्तो बाक्लो लागेको छ बादल चाहिँ। आज चाहिँ यता चाहिँ वरिपरि चाहिँ बिचमा चाहिँ पुरै खाली छ। सो देख्न सक्नुहुन्छ, धेरै कालो नि होइन, सेतो नि होइन, मिक्स मिक्स बादल लागेको छ, मिक्स बादल यस्तो। अब चाहिँ पानी पर्न सक्छ, सायद पानी पर्न नि सक्छ, अब चाहिँ नपर्न नि सक्छ। यता चाहिँ ठेगानै हुँदैन यहाँको चाहिँ, यहाँ ठाउँको चाहिँ कस्तो हो खोइ। सो गाइस, देख्न सक्नुहुन्छ यताबाट पुरै बादलहरू चाहिँ पुरै वरिपरि यस्तो दामी लागेको छ होइन। खालीमा मात्रै, बिचमा मात्रै यस्तो खाली छ अनि वरिपरि चाहिँ पुरै यस्तो बादल लागेको छ। यस्तो दामी देखेको छ बादल, हेर्नु न, यस्तो बबाल देखेको। सो मैले चाहिँ एउटा आँप टिपेर ल्याएको छु ऊ त्यहाँबाट, अनि रुखमै यस्तो पाकिरहेछ अनि यसलाई चाहिँ म खानेछु अब। यस्तो मिठो हुन्छ यस्तो रुखमै पाकेको चाहिँ। अनि सो म चाहिँ यता बादल हेर्दै बसिरहेको छु। यस्तो बाक्लो लागेको छ बादल चाहिँ, पुरै बाक्लो छ, यस्तो दामी देखेको छ पुरै, देख्न सक्नुहुन्छ। यता चाहिँ कुकुर पनि सुतिरहेछ, कुकुरहरू यस्तो डरलाग्दो देखिरहेछ। हेर्नु यहाँनिर सुतिरहेछ, गर्मी भएर होला, शीतल शीतलमा। एउटा यता छ, डराउनु पर्दैन हौ, डराउनु पर्दैन, म पनि यतै बस्न आएको। अर्को यता छ फेरि, हेर्नु कति धेरै कुकुर हो। सो गाइस, यो रुखमै पाकेको आँप चाहिँ यस्तो मिठो हुँदो रहेछ फेरि होइन, बबाल हुँदो रहेछ। मलाई खासै आँप त मन पर्दैन, तर रुखमै पाकेको चाहिँ अलिक मिठो हुँदो रहेछ, त्यही भएर खाएको मैले चाहिँ। झन् यो फ्रिजमा राखेर खायो भने चाहिँ यस्तो चिसो खायो भने चाहिँ यस्तो मिठो हुँदो रहेछ कि। अनि अस्ति दुईवटा लगेर खाएको थिएँ मैले फ्रिजमा राखेर। सो आज चाहिँ यही खाइदिएँ मैले चाहिँ। सो आज चाहिँ पानी पर्ला जस्तो भइरहेछ, तर पानी चाहिँ परेको छैन। दिनमा नि बादल यस्तो लागेको थियो बाक्लो बाक्लो, अहिले चाहिँ पुरै होइन कालो भइसकेको छ आकाश चाहिँ, देख्न सक्नुहुन्छ। यो माथि आकाश पुरै कालो भइसकेको छ अहिले चाहिँ। अनि म चाहिँ यता बाहिर बसिरहेको, यसो हेरेको त अनि यता चाहिँ नयाँ स्कुटी रहेछ, हाम्रो इन्डोनेसिया दाइले किन्नु भएको होला। दाइ आउनु भएको थियो अघि, अनि उहाँले नै ल्याउनु भएको यो नयाँ स्कुटी ल्याएछ। हेर्नुहोस् यस्तो दामी छ होइन, बबाल छ। सो यस्तो चलाएर हिँड्न पाए पो।
यो बिरालोको चाहिँ मैले अघि साइकलले यसो खुट्टा चेप्टेको थियो। यसको हो कि
यसको हो, कुन चाहिँको हो? ओइ तिम्रो हात देखाउँदा, हात देखाउँदा यता। कुन चाहिँको रहेछ? उइ भाग्यो, यो त्यो होइन, यसकै हो। बिचरा यो बिस्तारै बिस्तारै हिँडिरहेछ। बाटोमा सुतिरहेको थियो अनि साइकलले अलिकति यसो छोइदिएछ अनि केही छैन हौ दिनलाई। हेर न, मैले के दिन्छ होला भनेर होला यहाँ बस्न आएको, मेरो छेउछेउमा बस्न आएको। हक्कु भाइ, कहाँ जाने रे तिमी? यो हक्कु भाइको टी सर्टमा हेर न पछाडिपट्टि के लेखेको छ, TNP। के हो त्यो भने? यता देखाउनु न। सुल्काही, सुल्काही, सुक्लाही फुटबलको ऊ हो। सो हाम्रो भाइ चाहिँ यता मार्केट जानलाई निस्किसकेको छ, हामी पनि मार्केटतिरै दौडिँदैछौँ। सो गाइस, म चाहिँ कामबाट छुट्टी भएर भर्खर आइपुगेको, भर्खर आउँदैछु छुट्टी भएर।
सो गाइस, आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला guys. Okay, bye bye.